हेलो नमस्ते सेवा साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम कुशलै छु। अनि आजको ब्लग चाहिँ मैले सुरु गरिसकेको छु साथीहरू। अनि आज चाहिँ अब म चाहिँ यहाँ आएको छु, घरमा आएको छु होइन साथीहरू। यहाँ म खाना बनाउँदैछु अनि आएको छु। अब हाम्रो चाहिँ आज लास्ट हो यहाँ। अनि आज चाहिँ हामी फर्किनु पर्ने हुन्छ, बेलुका फर्किन्छौँ हामीहरू। भोलि सटरडे हो अनि भोलि फेरि यहाँ बस्यो भने चाहिँ हेलो गाइज भनौँ, good morning भनिदेऊ न सबैलाई।
Hello guys, गुड मर्निङ.
अनि आज हाम्रोमा चाहिँ शनिबार बस्यो भने चाहिँ फेरि कसो पो हो होइन, आज बस्यो भने चाहिँ भोलि शनिबारको दिन चाहिँ यहाँ घरबाट हिँड्नु मिल्दैन क्या, त्यही भएर हामी चाहिँ आज फर्किनु पर्ने हुन्छ। अनि
छिटो पकाउनु न मामु, भोक
पढ्नु भनेपछि त उनीहरूलाई त भोक लागिहाल्छ है।
अनि भोक लाग्यो नि त।
लाग्छ लाग्छ भोक, अब पाक्नु आँट्यो। त्यही भएर अब आज खानासाना बनाएर खाएर अनि बेलुकातिर चाहिँ हामी पनि घरतिर लाग्ने हो। घर पनि दुई दुईवटा घर छ नि त, माइत नजिक हुँदा पनि सजिलो छ साथीहरू, घर माइत नजिक नजिक छ मेरो चाहिँ, त्यही भएर सजिलो छ। यता पर्दा यता आइपुग्छु अनि उता अब म चाहिँ प्रायः उतै बस्छु। अनि यहाँ पनि कामहरू पर्दा म यता आइपुगिहालेको हुन्छु। अनि यति बेला चाहिँ म खानाहरू बनाउँदैछु, यहाँ खाना पाक्दैछ है मेरो चाहिँ। आलु फ्राई चाहिँ हाम्रो घरमा जहिले हुन्छ है आलु फ्राई। अनि यहाँनिर छ खाना, त्यहाँ दाल छ, यहाँ हेर्नुहोस्, ओहो तातो। यहाँ साग अलिकति पकाएको छु, साग छ यहाँ हेर्नुहोस् त, यो कस्तो मजाको मिठो हुन्छ यो सब्जी। अनि यहाँ त फाक्सा भइहाल्यो, यहाँ आलु फ्राई हुन्छ। अनि चटनी पिसेको छु मैले। यहाँ यिनीहरूलाई मैले एकछिन पढ्नु लगाएको, यहाँ के गर्दैछ ल छिटो पढ त, छिटो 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 पढ, खाना खानुपर्छ। यस्तो छ है साथीहरू मेरो दिनको दैनिकी, मेरो रुटिनहरू चाहिँ यस्तो छ। अब यहाँ मम्मीले मन्दिरको सामानहरू निकाल्नु आँट्नु भएको छ, धुने अरे भोलिको लागि। अनि अब खानासाना बनाएर यो भाँडाहरू मस्काइसक्ने अनि चाहिँ हामी खाना खाने हो। खोइ मम्मी अनि लाउनु भएन त,
अब
मजाले घाम लागिरहेछ साथीहरू। यहाँ अघि पुरै लुगाहरू सुकाएको, यहाँ आज किस्ता मिटिङ छ भनेर सबै हटाइदिएको। घाम मजाले लागिरहेछ। चराहरू कराएको यहाँ हेर्नुहोस् साथीहरू, फुल फुलेको। यो चाहिँ सबै कागती है हाम्रोमा चाहिँ, यहाँ हेर्नुहोस् सबै कागती छ, यति धेरै फल्छ नि यहाँनिर। यसपालि त बोट बिरुवातिर यति धेरै फुल लागेको छ, कतिको अडी नै। यहाँनिर हेर्नुहोस् साथीहरू, योनिर चाहिँ हाम्रो यो नास्पातीको बोट है, अस्तिको बार पनि फलेको थियो अरे एउटा दुइटा, अब यसपालि कस्तो हुन्छ।
के गर्न गएको?
यो मान्छेलाई फेरि पढ्नु भनेपछि यसलाई फेरि यति धेरै नाटक आउँछ नि, के गर्ने।
यहाँ चाहिँ मामु लुगा धुँदै काम गर्दै। यो चाहिँ हाम्रो गाउँको घरको बाथरुम, अर्को साइड छ टोइलेट, यो साइड छ बाथरुम। मामु चाहिँ लुगा धुँदै। हेलो गाइस, ये देख सकते हैं आलू वाले इंसान, और यहाँ पर मम्मी जी है। हेलो बोल दो मम्मी जी। आमा भाँडाकुटी, आमाको भाँडाकुटी, मामु कल पेल्दै।
हाम्रोमा अहिलेसम्म पनि गाइस, हाम्रोमा अहिलेसम्म पनि कल छ। यहाँ हेर्नुहोस्, कल चाहिँ अहिले प्रायः कम्ती घरमै कल होला।
त्यही त।
यो हाम्रो डुगडुगी निकालेको छैनन् महाराजले, महाराजले होइन।
टुकटुकी। यहाँ चाहिँ काका हेर्न सक्नुहुन्छ, गुड मर्निङ भनिदिनु काका।
गुड मर्निङ अघि सकिसक्यो।
यहाँ चाहिँ भात मासु।
उयो हेर्नु न, उयो साग।
ए,
धेरै हल्लाएर नखिच है, कचरा कचरा हल्लाइदिन्छस् हौ।
यो उसले दिएको साइलाले।
त्यही त मासु तारेर यसो बसेर खानु।
शैलाज्यूले भन्नुभएको है, जल्दी वहां से हटते, मैडम जी को आने दीजिए। आइए मैडम आइए, चलो भाई चलो चलो।
म्याडमजीको रास्ता छोडो।
आइए मैडम आइए, आपका ही वेट कर रहे थे, आइए मैडम।
तिमी लग्छौ
खाना लगाइदिन्छु छिटो। त्यो कसको थियो?
छौ भने
छैन, के चाहिँ खानु र, हाम्रो खाने चिजै छैन केही पनि। हिजै मासु तारेर उयो त सलादहरूसँग खाम भनेको नि, कोही त।
तारे कहाँबाट झर्दैछ?
ओ उसको, ऊ कसको छोरा हो? कसको? सबनमको? ए सबनमको छोरा हेर यत्रो ठुलो पो रहेछन्। बस,
सबनमको?
त्यो चाहिँ कहाँ गएर आएको?
सबनमको छोरा कति ठुलो भएको हो नि।
बस बस लु बस। नै हाम्रो आन्टी जहिले आउनुहुन्छ गफ लडाउनु मम्मीसँग। हेलो भन्नुहोस्, हेलो भन्नुहोस् न, हेलो गाइस भन्नुहोस्।
हेलो हेलो।
हेर्नुहोस् हाम्रो गाउँघरमा चाहिँ यसरी मुडा बुन्छ अनि मुडा लगेर जाँदैछ है यो गाडीले चाहिँ। के खान्छ केटा हो?
यसको आमा र यसको आमासँगै आएको पुता।
को?
यसको आमा र यसको आमा।
ए अँ सँगै त नि,
एउटा मगरसँग आयो, एउटा लिम्बूसँग।
सँग। भोलिको लौरे हो तिमीहरू? को लौरे? तिमी? तिमी के हुने?
म
अँ ज्यान त खै लौरे लौरे हुनेहरू नै छ त तिमीहरू सबैको।
उसको त बाबा नै लौरे हो इन्डिया।
तिमी त स्योर लौरे होला कि नहुने?
यो उसको बाबा र अर्को एउटा यहाँ सानो बुचुन्द्रे छैन,
यो छुके चाहिँ के हुने? पाइलट,
होइन, म कहाँ पढाइदिनु
इन्जिनियर?
त्यस्तै के हो?
तिमी चाहिँ के हुने भाइ?
पाइलटै बनाउने भन्दैछ त अनि सन्तोष सरले त।
इन्जिनियर? मामा सेवारो। मामा खालि चप्पल त्यहाँ छोडेर आउनु भयो त फेरि। मामा त यहीँ चप्पल छोडेर आउनु हुँदैछ, यता देखाउनु मामालाई पनि मम्मी।
मलाई पो हाँस उठेर केही छैन फेरि।
काठमाडौँ लगेको बालनले
बालेनले लगो होला काठमाडौँ, टेरेर आएको होला।
मम्मी चिया पिउनु भएन तपाईँले? चिया लिनु न,
गर्मी हुन्छ र म पनि अलिक डर लागेर आउँछ हौ।
पिउनु न आन्टी, चिया पिउनु।
ल
विमल, पराग, मधु सबै छ हाम्रोमा यहाँ। बाई गर ल, Bye guys, bye bye bye. हामी चाहिँ अब घरतिर लाग्दैछौँ साथीहरू। हाम्रो झोलाहरू सबै रेडी भइसक्यो। ल्या सामान पो धेरै भयो नि, अब हुन्छ होला। तर यो मम्मीले बाख्राहरूको लागि खोले मम्मी, अब लास्ट खोले दिएर अनि यिनीहरूलाई अनि थुन्नुपर्छ। यहाँ छन् काली र सेती, काले र सेती चाहिँ होला। ओ मे
अब यो दुइटालाई त्यो उतारेर लिनुपर्छ।
लु अब
हेर न त्यहाँ टिपेको त्यो टिपेको त्यो माउसु
सुली किल्चे हौ। अँ त कति लामो भएको हौ।
हत्तामा लागेर
लु साथीहरू अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, किनभने पर्सि बाबुको स्कुल छ, त्यही भएर अब जाने हो हामी, फेरि आउने हो। स्कुल छुट्टी हुँदा आउँछौँ हामी। यहाँनिर यस्तै छ है साथीहरू, घरहरू नजिक नजिक हुँदा चाहिँ फाइदा पनि छ। हाम्रो कुखुराहरू यहाँ चढ्दैछन्। कति कति ऊ अब बेलुका भए साथीहरू आउँदैछन् है घरतिर। यहाँ कति ज्ञानी छ नि, अब घरतिर आएको अरे हौ यिनीहरू। लु जेङ्गो बस ल।
अब भोलि पछि छुट्टी भएपछि आउँ। ल अब